नमस्कार, कार्यक्रम कर्पोरेट नेपालमा स्वागत छ। म नारायण पौडेल। समृद्धि र सुशासनको बहस कर्पोरेट नेपालमा आज हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय कार्यसमिति सदस्य तथा कृषि उद्यम केन्द्रका सहसभापति तथा हेरिटेज ग्रुप अफ कम्पनीका कार्यकारी अध्यक्ष हेमराज ढकाल हुनुहुन्छ। स्वागत गरौँ हेमराज ढकाललाई। स्वागत छ कार्यक्रम कर्पोरेट नेपालमा।
धन्यवाद, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छ, सब ठिक छ।
नेपाल प्रशस्तै आयात गरिरहेको देश, यद्यपि हामीसँग निर्यातको ठुलो सम्भावना छ भन्दै पनि आइरहेको छ। यति बेला राजधानीमा फर्निसिङ एक्सपो चलिरहेको छ। कार्पेट इन्क्लुडिङ फर्निसिङ प्रडक्टहरूको मार्केट चाहिँ कस्तो रहेछ?
फर्निसिङ सेगमेन्टको वास्तवमा अब नेपाल भर्खर भर्खर आएर अलिकति सहरीकरण हुन थालिएको छ। व्यवस्थित हाउसिङहरू पनि सुरु भएका छन्। अहिलेसम्म अव्यवस्थित बस्ती र सिटी इकोनोमिक ग्रोथ जुन हिसाबमा हुनुपर्ने नभएकाले, आर्थिक अस्थिरता भएकाले थिएन। अब सहरीकरण तीव्र विकास भइरहेछ, त्यसैले फर्निसिङको ठुलो स्कोप छ र ठुलो मार्केट छ।
तपाईँ एकजना उम्दा कार्पेट इन्डस्ट्री, स्वदेशी कार्पेट इन्डस्ट्रीको एकजना लगानीकर्ता, चेयरपर्सन, नेपाली उत्पादनको बजार चाहिँ कस्तो रहेछ?
यस्तो छ, मैले कार्पेट ल्याउनुभन्दा अगाडि पहिला म मेट्रेस गर्थेँ। मेट्रेसमा पनि 13 वर्ष अगाडि मेट्रेस गर्दाखेरि यो डसनाको मेट्रेस मात्रै बिक्री हुन्थ्यो यहाँ। मेट्रेस भनेको बाहिर जाने लाहुरेहरूले बोकाएर लिएर आउने इन्डिया बोर्डरबाट, या सर्टेन मान्छेहरूले धनीमानी एक दुईवटा सोरुममा मात्रै मेट्रेस पाइन्थ्यो। त्यतिखेर हामी पनि इन्डियाबाट इम्पोर्ट गरेर सुरु गरेका थियौँ। पछाडि यहीँ किन प्लान्ट नलगाउने भनेर लगाइसकेपछि बडा डिफिकल्ट भएको थियो। मेट्रेस किन चाहियो, यो त डस्नै ठिक हो, त्यही सजिलो छ, सुकाउँदा पनि हुन्छ, ऊ के अरे त्यसलाई हरेक वर्ष त्यसलाई उधारेर फेरि बनाउँदा पनि हुन्छ भन्ने कन्सेप्ट थियो। हामीले एजुकेसनल प्रोग्राम गऱ्यौँ, विभिन्न कार्यक्रमहरू गऱ्यौँ, यस्तै टिभीमा टक सोहरू गऱ्यौँ, पत्रिकामा इन्टरभ्यू दियौँ, एक्जिबिसनमा आफ्ना प्रोडक्टलाई प्रमोट गर्ने गतिविधि गऱ्यौँ। बिस्तारै बिस्तारै मान्छेहरू मेट्रेसमा आउन थाले। मेट्रेस पनि तपाईँको 2000देखि लिएर 50,000को पनि हुन्छ, विभिन्न सेगमेन्टहरू हुन्छ, गरिबले पनि युज गर्न सक्ने, मिडियम क्लासले पनि, धनीले पनि। अनि त्यसमा फ्ल्याट पनि भयो, सुत्नलाई पनि कम्फर्टेबल पनि भयो, 10 वर्ष 15 वर्षको वारेन्टी पनि पाउने भयो। त्यस्तै अब कार्पेटमा तपाईँले सोधेको कार्पेट ल्याउँदा पनि वास्तवमा अरू दुईवटा फ्याक्ट्रीहरूले एउटा रिब भन्ने आइटम मात्रै बनाइरहनु भएको थियो, त्यो कमान आइटम थियो, त्यो 20-22 वर्षदेखि चलिरहेको थियो। मैले चाहिँ के सोचेँ भने पहिला पनि देशलाई पनि सहयोग हुने, आफूलाई पनि एउटा आफ्नो क्रिएसन पनि युज हुने, नयाँ खालको प्रोडक्ट यहाँ उत्पादन नभएको भनेर पहिलोचोटि म्याट्रेस ल्याएको थिएँ। कार्पेट ल्याउँदा पनि जुन जकार्ड भन्छ, ग्राफिक, भेलोर, तपाईँको स्ट्राइप भन्ने, त्यो पहिला यहाँ चलेको थिएन। मैले पहिलोचोटि इन्ट्रोडक्सन गरेँ। जुन साथीहरूले चलाइरहेको थियो रिबमा धेरै फोकस गरिनँ मैले। त्यो ग्राफिक चाहिँ हेर्दा एट्र्याक्टिभ पनि थियो, अझ इकोनोमिक पनि थियो। अब बाहिरबाट ल्याउँदा भन्दाखेरि अब मार्जिन लोजिस्टिकदेखि लिएर मार्जिन सबै गर्दा महँगो थियो, अलमोस्ट 200 रुपियाँ घटाएर यहीँ बनाएँ। त्यतिखेर
हामी त ठुलो मात्रामा आयात गरिरहेका छौँ यिनै सेगमेन्टका प्रडक्टहरू। विदेशी सामानसँग मूल्य र गुणस्तरको प्रतिस्पर्धा कस्तो छ?
हो, त्यही हो। यो गुणस्तरको कुरा गर्दा हामीले त भनेका छौँ अन्तर्राष्ट्रिय स्तरको नेपालको पहिलो कार्पेट भनेर भनेका पनि छौँ लोगोमा, होइन। त्यसको टेक्नोलोजी त्यही युज हुने हो, र मेटेरियल त्यही युज हुने हो। स्किल मेन पावरहरू कम थिए, हामीले इन्डिया चाइनाबाट सुरुमा लियौँ। अहिले त बिस्तारै विस्थापित भएर नेपालीहरूले पनि सिकिसकेका छन्, केही पोर्सन मान्छे मात्रै छन्। भनेपछि स्किल मेन पावर त्यही, टेक्नोलोजी त्यही, र मेटेरियल त्यही भएपछि त हाम्रामा बन्ने गुणस्तरको समस्या छैन। फेरि हामीले वारेन्टी ग्यारेन्टीहरू पनि दिन्छौँ। बरु विदेशबाट इम्पोर्ट गर्दा हाम्रो थर्ड कन्ट्री भएकोले यहाँ अब सस्तो चाहिन्छ भनेर बी ग्रेडको, सी ग्रेडको, सेकेन्ड ग्रेडको सामानहरू आइरहेको थियो। अहिले त हामीले यहाँ उत्पादन गरेर दिन थालिसकेपछि त्यो टोटल्ली हाम्रो जुन सेगमेन्ट छ ग्राफिक, बाहिरबाट इम्पोर्ट अलमोस्ट जिरो भएको अवस्था हो। एक दुईजनाले थोरै 2-4% बाहेक, किनकि क्वालिटी पनि राम्रो थियो, प्राइस पनि गिरायौँ हामीले र एभाइबिलिटी पनि भयो। आज अर्डर दियो भोलि या पर्सि पाइयो। इम्पोर्ट गरेर ल्याउँदा त धेरै समय लाग्थ्यो। अन्त हामीले आफै डेलिभरी पनि गरिदिन्छौँ। त्यसैले त्यो हामीले उत्पादन गरेको सेगमेन्ट चाहिँ अलमोस्ट त्यसको इम्पोर्ट जिरो भएको अवस्था छ।
हाम्रो बजार हिस्सा आन्तरिक उत्पादनको हामी कति प्रतिशत दाबी गरिरहेका छौँ आज?
अहिले त कार्पेटमा पनि धेरै खालका सेगमेन्टहरू छन्। तपाईँको रिब भयो, ग्राफिक भयो, भेलोर भयो, प्रिन्ट भयो, एम्बोसिङ भन्छ। अर्को तपाईँको अब टफ्टिङमा गयो भने टफ्टिङमा पनि धेरै खालका सेगमेन्ट छन्, कति जिएसएमको, त्यसमा पनि डिजाइनवाला हो कि कट एन्ड पाइलवाला हो कि लुपवाला हो कि, त्यसमा धेरै भेराइटीहरू छन्।
एग्रिगेटमा हामीले
एग्रिगेटमा हेर्दाखेरि चाहिँ अहिलेको अवस्थामा हामी 65 जस्तो कार्पेट आन्तरिक के अरे उत्पादनबाट खपत भएको छ।
आन्तरिक उत्पादन,
र सँगसँगै अब अरू साथीहरूले पनि अझ मभन्दा अगाडि छन्, यो प्रिन्टमा तपाईँको के अरे टफ्टिङमा उहाँहरूले मेसिन ल्याएर उत्पादन गर्ने पोजिसनमा आइसकेको छ। त्यो पनि आयो भने मलाई लाग्छ अरू आउने 2 वर्षमा 90% फ्लोरिङ कार्पेट नेपालमै उत्पादन हुन्छ।
विदेशी सामानहरूसँगको मूल्यको प्रतिस्पर्धा कस्तो छ?
मूल्य त यहाँ उत्पादन भएपछि अटोमेटिक गिरिहाल्छ। उहाँबाट ल्याउँदा त कस्टली नै पर्छ नि। हाम्रो फेरि लोजिक, हाम्रो यो बाटोघाटो इन्फ्रास्ट्रक्चर कमजोर छ। अब साउथ इन्डियाबाट बोर्डरमा ल्याउनु र हाम्रो बोर्डरबाट काठमाडौँ ल्याउने त्यो महँगो पर्छ। उनीहरूको ठुल्ठुला हाइवे छन्, ट्रेन छन्, त्यसैले गर्दाखेरि लोजिस्टिक कस्ट, मार्जिन यी सब कारणले गर्दाखेरि बाहिरबाट ल्याउन महँगो पर्छ। यहाँ उत्पादन भइसकेपछि त्यो अलमोस्ट विस्थापितै हुन्छ,
ओभरअल कार्पेटको जुन बजार छ नेपालमा 2 वर्षमा त्यसको 90% हाम्रा उत्पादनले ओगट्ने अवस्था आउँछ भन्ने, त्यसमा सरकारले बुस्ट गर्नुपर्ने फ्याक्टर चाहिँ के के होला?
आउँछ। सरकारले बुस्ट गर्नुपर्ने त ओभरअल यसको मात्रै नभएर अब लामो समयदेखि राजनीतिक अस्थिरता थियो, ट्रान्जिसन पिरियड थियो, अब नयाँ संविधान आएको छ, 3 लेयरको गभर्मेन्ट पनि बनिएको छ, दुई तिहाईको सरकार बनिएको छ। अबको राजनीतिक पार्टीहरूको पनि सबैको भनाइ आर्थिक समृद्धि भनिएको छ होइन। आर्थिक समृद्धिमा जाने भएदेखि उद्योगलाई बुस्ट गर्नु पर्यो, रोजगारीलाई सिर्जना गर्नु पर्यो। उद्योगलाई बुस्ट गर्नु भइरहेका उद्योगलाई कसरी बचाउने, हामी एक्सपोर्टको त कुरा गर्छौँ, तर हरेक साल इम्पोर्टको भोल्युम बढ्दै गइरहेछ। हामीसँग सबैका र मेटेरियल त छैन होला, अझ वन्यजन्तु कृषिका जसको र मेटेरियल यी छन् तिनीहरूलाई त अझ विशेष प्राथमिकता राखेर हेर्नुपर्छ। हामी बाहिरैबाट र मेटेरियल ल्याएर बनाउनेले पनि भ्यालु एड त गर्छ, 30-40% त यहीँको रोजगार दिन्छ, यहाँका प्याकिङ र मेटेरियलदेखि अरू केही र मेटेरियलहरू युज गर्छ। त्यस्तो उद्योगलाई चाहिँ र मेटेरियल ल्याउँदालाई 0% गर्नुपर्छ र जुन फिनिस प्रोडक्ट आइरहेछ 100% बाहिरबाट आइरहेछ तिनीहरूको कस्टम बढाउने कि अन्तशुल्क बढाउने कि, र जुन बोर्डरमा भइरहेछ अब तजबिजले भनेर त्यहाँको भन्सार हाकिमलाई दिएको छ, अब कहिलेकाहीँ त्यसको क्वान्टिटी मिलिया हुँदैन, भेल्यु मिलिया हुँदैन। त्यसैले हामीले उत्पादन गरेको सामान भन्दा पनि कहिलेकाहीँ सस्तो आइरहेछ। एक त बिग गेटको सामान आउँछ उहाँबाट आउँदाखेरि, अनि यहाँ पनि राजस्व नाममात्रको राजस्व उठाएर छोडेको अवस्था पनि छ। तर अहिलेको सरकारले यो बारेमा अहिलेको अर्थमन्त्रीले यसमा अलिकति टाइट गर्ने नै पोलिसी लिनुभएको छ र नियमहरू आउने क्रम पनि जारी छ, तर त्यसलाई इम्प्लिमेन्ट हुन सकेको अवस्था अहिले पनि देखिँदैन।
हाम्रा उत्पादनहरूको कच्चा पदार्थमा स्वदेशीको हिस्सा र विदेशीको हिस्सा टेन्टेटिभ हामी कति प्रतिशतमा कन्क्लुड गरिरहेका छौँ?
अब लगभग विदेशबाटै raw material, main main raw material ल्याउने अवस्थामा त मेरो विचारमा 30 देखि 40% भ्यालु एडेड हुन्छ। तर एग्रिकल्चर प्रोडक्ट भयो, फर्निचरका काठहरू भयो, यो त अलमोस्ट 100% हुन्छ नै। हामीसँगै भएको रिसोर्सेस भयो होइन। जस्तै चियामा चियाको पत्तीदेखि पत्ती हो चिया बनाउनलाई, त्यसको त 100% हामीसँगै उत्पादन छ। अब यो फर्निचरमा पनि काठै हो मेन, काठ हामीसँगै छ, तर त्यसलाई प्रवर्धन गर्नु पर्यो। त्यस्तोलाई चाहिँ इन्सेन्टिभ दिएर हुन्छ कि, अलिकति नीतिहरूमा इज बनाएर हुन्छ कि, ट्याक्स फ्री गरेर हुन्छ कि, एटलिस्ट हाम्रो पैसा जुन रेमिटेन्सबाट दुःखले 40-50 डिग्रीको सेन्टिग्रेडमा बसेर दाजुभाइहरूले पठाएका छन्, त्यो पैसालाई चाहिँ यहीँ रोकेर त्यो पैसालाई यहीँ उत्पादनशीलमा लगाउनु पर्यो।
जस्तो हामी संसारमा धेरै वन क्षेत्र भएको देशमा पर्छौँ, तर हामीलाई आवश्यक पर्ने फर्निचर र त्यसमा उपयोग हुने काठको अर्बौँको मूल्यमा हामी आयात गरिरहेका रहेछौँ। हामीसँग वन पैदावारको वैज्ञानिक उपयोग गर्ने नीति नभएको हो अथवा हामीसँग भएको वन पैदावारले हामी जुन प्रकृतिको सामान उत्पादन गर्छौँ भन्छौँ त्यो प्रकृतिको उपलब्ध नभएको अवस्था हो।
अब मेरो विचारमा त यो राइट क्वेसन उठाउनुभयो तपाईँले।
यो सबभन्दा युटिलाइज नभएको क्षेत्र हो वन भनेको। बरु हामीले उद्योगमा केही गरिरहेछौँ, कृषिमा पनि केही गतिविधि गरिरहेछौँ, अलिकति ग्रोथ ट्रेन्ड छ। अब वनमा तपाईँको पहिला 28% थियो, यो सामुदायिक वन को कन्सेप्ट ल्याएपछि वास्तवमा यो नेपालमा अरू देशले पनि आएर हेर्छन्। जङ्गल चाहिँ बढेर तपाईँको 43% पुग्यो भन्ने गभर्मेन्टकै फिगरमा छ। जबकि 43% भूभाग ओगटेको, यत्रो रिसोर्सेस ओगटेको हामीले यसबाट आम्दानी के लियौँ? आम्दानी लगभग 1 अरबको मात्रै व्यावसायिकता छ यसबाट। किनकि हामीले त्यो काठहरूलाई कुन्जेलसम्म छोडिदिन्छौँ, गलत मान्छेकोलाई ह्यान्डल गर्न दिन्छौँ, त्यसमा केही पोलिसी हामीले कन्ट्रोल मात्रै गऱ्यौँ कि व्यावसायिकता गरेनौँ। अहिले पनि हामी ब्राजिलबाट, न्युजिल्यान्डबाट, अस्ट्रेलियाबाट, मलेसियाबाट काठ ल्याइरहेछौँ, अरू अन्य देशबाट पनि आउँछन् होला। तर हाम्रो पोजिसन चाहिँ के हो भने यत्रो ठुलो रिसोर्सेस 43% जमिन ओगटेको हामीले त एक्सपोर्ट गर्नु पर्यो। हाम्रा काठ त्यसै पनि बाहिरबाट ल्याएका फ्यान्सी फर्निचरहरू त 1 वर्ष 2 वर्षमा टुट्न थाल्छ नि, कुर्सी टेबलहरू जुन त्यो तपाईँको मिन्स गरेर स्क्विज गरेर बनाएको हुन्छ, त्यो रियल काठ त हुँदैन, त्यसमा रिसाइकलका प्रोडक्टहरू पनि हालिया हुन्छ। हाम्रो त सोलिड काठ छ, त्यसको त 20 वर्ष त मिनिमम ग्यारेन्टी छ। यहीँ बजारमा हेर्नुभयो भने नेपालको फर्निचरको मूल्य बढी छ, तर त्यसलाई कमर्सियल गरेनौँ। काठको फर्निचर गर्ने साथीहरू काठको उद्योग गर्ने काठै पाइँदैन भन्नुहुन्छ उहाँहरू। किन गरेर हामीले वन रोपिरहेछौँ, त्यसको उमेर भइसकेपछि त्यसलाई काट्नु पनि पर्यो, तर साथसाथै अर्को प्लान्टेसन पनि गर्नु पर्यो। भनेपछि यो पनि एउटा प्रोडक्ट हो नि त। तपाईँ अमेरिका युरोपतिर गएर हेर्नुभयो भनेदेखि घरमा हामी त सिमेन्ट, इँटा, रडले मात्रै बनाउँछौँ, उनीहरूको सबै इरेक्सन गरेर काठको फ्रेम बनाएको हुन्छ, साइडमा ब्लक हालिदिएको हुन्छ। त्यसले गर्दा आफ्नो रिसोर्सेस पनि युज भयो, वेदर प्रुफ पनि हुने भयो, चिसो तातोमा पनि। जस्तै हिमालमा गएर हेर्नुभयो भने बाहिर कति हिउँ परिरहेको हुन्छ, भित्र ठिक हुन्छ, एसी सेसीको सुविधा त हुन्छ। यहाँ पनि अब बिजुलीको एभाइलेबिलिटी बढिया छ, त्यो त सम्भव छ यहाँ पनि। भनेपछि हाम्रा घर पनि वातावरण मैत्री हुने भयो र आफ्नो प्रोडक्टलाई, आफ्नो र मेटेरियललाई जुन पैसा हाम्रो नेपालको बाहिर गइरहेछ त्यो पनि युटिलाइज हुनु पऱ्यो। त्यसको लागि मलाई लाग्छ यो 5-6 महिना अगाडि वन मन्त्रीज्यूले बोलाउनु भएको थियो, हाम्रो कुरा उद्योग वाणिज्य महासङ्घको तर्फबाट मैले राखेका पनि थिएँ। उहाँहरूले छिटै संसदमा जाँदैछ भन्नुहुन्थ्यो, गएको पनि छ क्यारे, त्यसमा प्रोसेसमा छ। यसलाई फुल्ली व्यावसायिकरण गर्नु पर्यो। यो
वन उपयोगको वैज्ञानिक नीति चाहियो।
वन उपयोगको वैज्ञानिक नीति चाहियो, सरलीकरण चाहियो। धेरै अब सरकारले खालि कन्ट्रोल गर्ने मात्रै होइन कि म सुन्छु जङ्गलभित्र उद्योग राख्न नपाउने, अब जङ्गलभित्रै छ त्यसको र मेटेरियल भयो भने त त्यसको नजिक या त्यहीँ भित्रै हुनु पऱ्यो नि। अब काठमाडौँ राखेर त त्यसको लोजिस्टिक कस्ट पनि बढ्यो, फेरि नीति नियम बाटामा पक्रिने उ गर्ने विभिन्न अब्सट्याकलहरू छ, त्यसले गर्दा त डिस्करेज गर्छ नि। त्यहाँ वनमा पनि हामी जस्तो उद्यमशीलता भएका मान्छेहरूलाई आकर्षण गर्ने खालको नीति हुनु पर्यो र उद्योगपतिहरू गएर काठका प्रोडक्ट बनाउने खालका उद्योग स्थापना गर्नलाई हौसला गर्नु पर्यो।
सरकारले पछिल्लो समय तुलनात्मक लाभ प्राप्त हुने भनेर किटान गरिएका उद्योगहरूका लागि छुट्टै ग्राम बनाउने, त्यहाँको उत्पादनले आन्तरिक बजारमा खपत गर्ने र सम्भव छ भने निर्यात गर्ने भन्ने अवधारणा अघि सारेको छ। फर्निचर, फर्निसिङ र कार्पेटको सन्दर्भमा यो अवधारणाबारे के सोचिएको छ?
हो, यो गर्नुपर्ने हो। अब हुन त सत्तो नीति ल्याएर पनि जस्तै भैरहवामा गार्मेन्टको लागि नीति ल्याएको छ, एउटा मात्रै उद्योग गएको छ भन्ने सुन्छ, त्यसको लागि इन्फ्रास्ट्रक्चरहरू, बिजुली, पानीको, अब ब्युरोक्रेसीको हडल नभइकन अलिकति इजी एक्सेस चाहियो, कस्ट अफ डुइङ बिजनेस या तपाईँको प्र्याक्टिकल्ली नीतिहरू चाहियो होइन, त्यस्तो खालको लिएर जानु पर्यो। साँच्चै कामै गराउने खालको कन्ट्रोलिङ मेकानिजम मात्रै गर्ने खालको हुनु भएन। र तपाईँले भने जस्तै अब कोरिडोर डेभलप गरेर जानु पर्यो। अहिले कार्पेटको जुन अघि गार्मेन्टको भैरहवामा छ, चियाको लागि झापा इलाम भनेर त पूर्वका जिल्लाहरूमा दिएको छ, यो काठको लागि पनि कहाँ छ त हाम्रो वनहरू? त्यसको लागि काठको सम्बन्धित उद्योगहरूको इन्डस्ट्रियल इस्टेट कहाँ बनाउने? बनाउँदाखेरि त्यसको बाटाका कुरा आए, बिजुलीको कुरा आए, काठको एभाइलेबिलिटीको कुरा आयो। अलिकति अहिले भएको तपाईँको प्लाइवुडमा हामी सक्षम हुँदै गइरहेछौँ। झापा इलामतिर त्यता प्लाइवुडको काठ पाउँदो रहेछ। अहिले मलाई लाग्छ 20औं 25औं फ्याक्ट्रीहरू चाहिँ झापातिर खोलिया छन्।
र मेटलको युटिलाइज भएको छ। अब त्यसमा पनि विभिन्न क्वेसनहरू त छन् होइन, काम गर्ने तरिकाहरू हो। त्यस्तै खालको काठ फर्निचर जुन हामीले इम्पोर्ट गरिरहेको छौँ बाहिरबाट, इम्पोर्ट होइन कि यहाँका उद्योगहरूलाई दिने पनि, राम्रा खालका फर्निचर बनाउने पनि, बरु फर्निचर बनाएर तपाईँको लामो ड्युरेसनको ग्यारेन्टी वारेन्टी दिएर चाहिँ विदेशमा एक्सपोर्ट गर्ने खालको अहिले पनि छन् हामीसँग त। तपाईँको विभिन्न डिजाइनका भक्तपुरको डिजाइन, तपाईँको मौलिकता बोकेको डिजाइनहरू बनाउन पनि हामीले जानेकै छौँ। त्यस्तो खालको डिफ्रेन्ट सेगमेन्टमा एक्सपोर्ट पनि गर्नु पऱ्यो। त्यसको लागि तपाईँले भने जस्तै चियामा गरे जस्तै, गार्मेन्टमा गरे जस्तै काठको लागि अहिले मैले सुन्दैछु कि जुत्तामा गोदावरी को मेयर साहबले चाहिँ ठुलो स्टेट एभाइलेबल गरेर सबै जुत्ताको इन्डस्ट्रीहरू त्यहाँ कन्सन्ट्रेट हुँदैछ, उहाँले जमिन उपलब्ध गराउनु भएको छ।
आइरहेको छ।
त्यस्तो खालको नीति ल्याउनु पर्यो। अहिले त उद्योग गर्नलाई सबभन्दा ठुलो हर्डल त जमिन पनि छ। 50% 60% कस्तो जमिन किन्दै जान्छ। नेपालमा जमिनको मूल्य धेरै भयो, त्यसमा पनि छरिएर बसेका छन्, एकै ठाउँमा भयो भनेदेखि त्यसमा सेक्युरिटीको कुरा आउँछ, इन्फ्रास्ट्रक्चरको कुरा आउँछ, त्यसको रोड एक्सेसको कुरा आउँछ। अब त तपाईँले चाइनातिर गरेर हेर्नुभयो भने ननुबन भनेपछि एक ठाउँमा, अर्को तपाईँको प्लास्टिक उद्योग भनेपछि एक ठाउँमा, गभर्मेन्टले नै पहिला सबै डिफाइन गरेर राखिदिया हुन्छ, यो नेचरको उद्योग चाहिँ यहीँ आएर मात्रै खोला है भन्दै आउँछ।
राजधानीमा फर्नेक्स एक्सपो जारी छ।
हजुर,
तपाईँ हाम्रा स्वदेशी उत्पादनप्रति उपभोक्ताको चासो, सरोकार, आकर्षण कस्तो रहेछ?
होइन, आकर्षण त छ, आकर्षण मात्रै नभएको र उपभोक्ताहरूले सपोर्ट पनि गरिरहनुपर्छ। हामीले कार्पेट ल्याउँदाखेरि सबै इम्पोर्ट हुन्थ्यो, अहिले इम्पोर्ट बन्द भएको अवस्था छ हाम्रो सेगमेन्टमा। है नेपालमै एभाइलेबल हुन्छ भने आफ्टर सेल सर्भिस पाइयो, क्वालिटीको ग्यारेन्टी पाइयो र हामी यही समाजका मान्छे भोलि केही भयो भने कम्प्लेन गर्ने ठाउँ पाइयो। भोलि इम्पोर्ट गर्ने मान्छेले त इम्पोर्ट गर्छ, त्यो भएन भने अर्को आइटममा जान्छ, चलेन भने दोकान बन्द गरेर पनि हिँडिदिन्छ। उसको तपाईँको फिक्स एसेटमा त लगानी छैन। अब हामीले त उद्योग खोलेका छौँ, कन्स्ट्रक्सन गरेका छौँ, आफ्नै जग्गा छ, त्यत्र मजदुर राखेका छ, स्टाफ राखेका छ, त्यो तुरुन्त डिसमान्टल हुन सक्दैन। त्यसै हामी त यहीँ टिकेरै बस्नुपर्छ। भोलि बदमासी गऱ्यौँ भने त समाजबाट हामी आउट हुन्छौँ, सरकारले कारवाही गर्न सक्छ। त्यसैले त हामीले त क्वालिटी कन्ट्रोलको मेकानिजम बनाएर बजारमा हामीले बोलेका कुराहरू पुर्याउने खालको तपाईँको डिस्प्ले गरेर कम्पोजिसन के के छ भनेर लेखेर मात्रै पठाउन सक्छौँ, वारेन्टी ग्यारेन्टी पनि दिनुपर्छ। त्यसैले अब बिस्तारै बिस्तारै, पहिला थियो फर्निचरमा पनि, मेट्रेसमा पनि थियो, कार्पेटमा पनि थियो, इभन इन्डियाकै भयो विदेशको भयो राम्रो, नेपालीहरूले त राम्रो गर्न सक्दैन भन्ने एउटा कन्सेप्ट थियो, त्यो चिनिँदै आएको छ। अहिले नेपालीको उत्साह थपिएको छ।
भनेको उत्साह चाहिँ थपिएकै छ उद्यमीहरूमा।
बिचमा हामीले मेड इन नेपालको पनि एक्जिबिसन गरेका थियौँ, नेपालमा उत्पादन भएका सामान मात्रै भनेर होइन, त्यो उत्साह छ।
कन्सेप्ट
तर जबसम्म गभर्मेन्टको नीति नै यहाँको उद्योगलाई संरक्षण गर्ने र बिजनेसको भोल्युमलाई बढाउने, जिडिपी बढाउँदै लाने अनि बिस्तारै बिस्तारै कन्ट्रोल मेकानिजम पनि लिएर आउने, व्यवस्थित पनि गर्ने नीति भएन भनेदेखि लगानी गर्ने मैत्री वातावरण हुँदैन। पैसा अहिलेको अवस्था त्यही छ। अहिले सरकारले तपाईँको विभिन्न नीति 1000 भन्दा बढीको के अरे मजदुरलाई दिन पनि के अरे रजिस्टर गर्नु प्यान नम्बर चाहिने, त्यो जबकि प्र्याक्टिकलै छैन, त्यसलाई इम्प्लिमेन्ट गर्न सक्नु पर्यो। सरकारी संयन्त्र पनि त्यही अनुसारको चुस्त दुरुस्त हुनु पर्यो। हामीसँग टेक्नोलोजी पनि त्यही अनुसारको
उपभोक्ताले रुचाए, उद्यमी पनि उत्साहित भए, तर सरकारले त्यो खालको वातावरण चाहिँ बनाइदिएन।
हो। कन्सेप्ट त छ, नेताहरू सबैको मुखमा अब आर्थिक समृद्धि भनिएको छ, तर उहाँहरू अलिक अल्मलिनु भएको छ कताबाट जाने भनेर। आर्थिक समृद्धि भनेको त मैले बुझेअनुसार त अहिलेको जुन जिडिपीहरू राम्रै छ, इकोनोमिक ग्रोथ पनि राम्रै छ, तर सङ्कट आउने स्थिति देखिएको छ। त्यसलाई बढाउनु पर्यो, बिजनेसको साइज बढाउनु पर्यो, यङ जेनेरेसनलाई चाहिँ उद्योग धन्दामा ल्याउनु पर्यो, यसमा आकर्षण गर्नु पर्यो। विदेश जाने भन्दा कृषिमा हुन्छ कि पर्यटनमा,
यो नियतको समस्या हो अथवा बुझाइको कमजोरी, कसरी हेर्ने सरकारको यो गतिविधिलाई?
धेरै फ्याक्टर छन्, एउटै मात्रै फ्याक्टर त छैन। तर मलाई लाग्छ त्यो हिसाबको सिरियसनेस नभएको हो कि जस्तो लाग्छ। त्यसको लागि त वर्कआउट गर्नुपर्छ नि, बोलेर मात्रै हुँदैन नि। त्यसका विभिन्न स्टेक होल्डर छन्, विभिन्न जोइन भएका इस्युहरू छन्, ती सबैलाई समेटेर लानु पर्यो होइन। अनि मात्रै टोटल म्यानेजमेन्ट गरेपछि मात्रै रिजल्ट आउँछ जस्तो लाग्छ। बोलिदिएको भरमा या एउटा छुस्स तँलाई मैले दिएँ भनेर एउटा यसो नीति निकालेको भरमा आउँदैन। अहिले त झन् तपाईँको बिजनेसको भोल्युम बढाउनेको सट्टामा यसमा पनि कर 3 लेयरको गभर्मेन्टले पनि कर बढाएको बढाइ छ, लिएको ल्याइ छ।
यो गरिस् भने हुँदैन, यो भिसिटिएसका कुरा आएका छन्, तपाईँको भूमि सुधारका नीतिका कुरा आएका छन्, पैतृक सम्पत्तिलाई कर लगाउने कुरा आएका छन्, सम्पत्ति शुद्धिकरणका कुरा आइरहेछन्, यी सबै चाहिने चिज हुन्। तर हामी यङ मार्केट हो, इमर्जिङ मार्केट हो, गरिब देश भर्खर राजनीतिक सङ्क्रमणबाट उठ्न सुरु गरेको हो। यसमा जनता व्यवसायी पनि युज टु हुनु पर्यो। त्यो खालको सरकारको ब्युरोक्रेसी सिस्टम पनि दुरुस्त तन्दुरुस्त हुनु पर्यो। यो के अरे तपाईँको टेक्नोलोजी मैत्र हुनु पर्यो, टाइममा काम गर्ने हुनु पर्यो। त्यसलाई मलाई त लाग्छ यो सबै गर्नुको लागि कर्मचारी तन्त्रको पहिला रिफर्म हुनुपर्छ जस्तो लाग्छ। उहाँहरूलाई ट्रेनिङ दिने कि
आवश्यक चाहिँ हुन् यी सबै चिज, तर पर्याप्त छलफल भएन र समय पनि अलि बढी चाहियो।
अब समय अलिकति बढी चाहियो, यो सबै आवश्यक हुन्। गरेको सरकारले गरेको कुरामा हाम्रो विरोध पनि होइन, यो गर्नु पनि पर्छ। एउटा देशलाई समृद्धि बनाउन, व्यवस्थित बनाउन गर्नुपर्छ। तर ह्यापाजार्ड हिसाबमा हरेक हप्ता नीति मात्रै ल्याउने, आफूसँग कार्यान्वयन गर्ने क्यापासिटी पनि नहुने, टेक्नोलोजी पनि नहुने, त्यही अनुसारको मेन पावर पनि तयार नभएको अवस्था, अनि सबै गल्ती चाहिँ व्यवसायीहरूलाई मात्रै देख्ने, तिमीहरूको कारणले भएन, त्यो उद्योग धन्दा गर्ने मान्छे चाहिँ फटै हुन् भन्ने बुझाइले पनि अलिकति काम गरिरहेको छ। यिनीहरू चाहिँ चोर फटै हुन्। अनि अब अहिलेको तपाईँको 2021 सालको कालोबजारी ऐन अहिले पनि कायम छ। कतिवटा व्यवस्था चेन्ज भए, कतिवटा सरकार चेन्ज भए, अनि पहिले सरकारको नीति कस्तो भयो भने पहिला थुन्ने अनि सुन्ने भयो क्या। पहिला सुन्नु पर्यो अनि थुन्नु पर्यो। नीति ल्याउँदा पनि स्टेक होल्डर महासङ्घ जस्ता अरू संस्थाहरू पनि छन्। महासङ्घ अम्ब्रेला अर्गनाइजेसन भयो। हामी यस्तो गर्दैछौँ है, तपाईँहरूको राय के छ, यसमा के के इम्प्लिमेन्टेसन गर्दा के के समस्या छ, त्यसमा चरणबद्ध हिसाबमा छलफल गर्नु पर्यो। इभन जिल्लाहरूमा पनि हाम्रो डाइभर्सिफाइड जोग्राफी छ होइन। कर्णालीमा लागू हुने कुरा अर्कै होला, काठमाडौँमा लागू हुने अर्कै होला, 2 नम्बर प्रदेशमा लागू हुने अर्कै होला, पूर्वको जिल्लाहरूमा लागू हुने अर्कै होला, पहाड हिमाल तराईको अर्कै होला।
नेपाल उद्योग वाणिज्य महासङ्घ छाता अर्गनाइजेसन हो, हामीसँग थप यथोचित सल्लाह गरिएन भनिहाल्नुभयो। यसै सन्दर्भमा निजी क्षेत्रको एकताको सन्दर्भ पनि सँगै जोडिएर आउँछ। त्यसमा पनि छाता अर्गनाइजेसन भएको हुनाले एफएनसिसिआई उसले चाल्ने कदम, उसमा आउने नयाँ नेतृत्वको सन्दर्भ थप पेचिलो बन्दै गएको छ। विधान संशोधनको प्रक्रियामा हुनुहुन्छ यहाँहरू, त्यो कसरी अगाडि बढिरहेको छ?
अब यस्तो हो, धेरै लामो आर्थिक सङ्क्रमणकालमा 20 वर्षसम्म स्थानीय निकायमा जनप्रतिनिधिहरू नभएको अवस्था थियो। त्यतिखेर सिडिओ कार्यालय, त्यहाँ पुलिस प्रशासन र जिल्ला उद्योग वाणिज्य सङ्घ मिलेर समाज चलाएको अवस्था थियो। अब स्थानीयको चुनाव नभएकाले राजनीतिक पार्टीका मान्छेहरू पनि उद्योग वाणिज्य सङ्घ पनि धेरै घुसेको अवस्था पनि छ। त्यसैले अलिकति हाम्रो व्यावसायिक सङ्घ संस्थाहरूमा पनि राजनीतिक अलिक बढेको चाहिँ पक्कै हो, राजनीति हाबी हुँदै गएको पक्कै हो। तर मलाई लाग्छ अब राजनीतिक सङ्क्रमण सकिएको छ, नयाँ संविधान आएको छ, अब बिस्तारै बिस्तारै फेरि राजनीतिभन्दा पनि व्यावसायिक कुराहरूले स्थान पाउँदै गरेको अवस्था छ। अनि अब तपाईँको मुद्दामा आउँदैछु म।
प्लिज।
अब विधान संशोधनको कुरा, विधान भनेको त गतिशील चिज हो। इभन अब संविधान आउँदा पनि कति दिनमा मात्रै संशोधनमा गएको थियो होइन। समय अनुसार, परिस्थिति अनुसार यो कुरा भनेको अनगोइङ प्रोसेस हो, हुँदै जान्छ होइन। र अब अहिले विधान संशोधन समिति बनिया छ। जिल्लाका साथीहरू, हाम्रा मेम्बरहरू, वस्तुगत सङ्घका साथीहरू, एसोसिएट मेम्बरहरूले आफआफ्नो राय दिइरहनु भएको छ। यसको निर्णायक बडी भनेको चाहिँ तपाईँको एजिएम हुन्छ। एजिएम अब कार्तिक 29 गते छ। त्यसमा सबै जिल्लाका साथीहरू आउनुहुन्छ, उहाँहरूको डाइरेक्ट प्रत्यक्ष हरेक बुँदामा आफ्नो राय आउँछ। अब त्यतिखेर फाइनल हुने कुरा हो। विधान संशोधन त हुन्छ, तर कुन बुँदामा एजिटिभ जान्छ, कुन बुँदामा टोटली संशोधन हुन्छ, कुन बुँदामा रिभाइभ हुन्छ भनेको चाहिँ अब यही वर्कआउटको लागि यसैको गहन छलफल भइरहेछ, राय लिने कुरा भइरहेछ, हरेक दिन जस्तो मिटिङ भइरहेछ। त्यतिखेरै नै थाहा हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो विधान संशोधन गर्ने वा नगर्ने, के के चिज राख्ने र के के चिज संशोधन गर्ने भन्ने विषयले एफएनसिसिआईको अबको भविष्य निर्धारण गर्छ। यो संस्था अझ बलियो हुन्छ, यत्तिकै रहन्छ वा थप कमजोर हुन्छ भन्ने कुरासँग पनि जोडेर चर्चा सुरु भएको छ।
हो, त्यो कुरा सही हो। अब जहाँसम्म उद्योग वाणिज्य महासङ्घ कमजोर हुन्छ कि दह्रो हुन्छ भन्ने कुरा त अब व्यावसायिक भोल्युम बढ्दैछ, नयाँ नयाँ व्यावसायिक साथीहरू पनि पर्यटन कृषिहरूमा आएको देखिन्छ। त्यसैले यसको अस्तित्व त झन् भोलि पनि बढेर जान्छ। अहिले नै पनि हामीले महासङ्घको डाइरेक्ट प्रदेश महासङ्घ भनेर 7वटा खोलिसकेका छौँ। त्यहाँबाट हामीले समेट्न नसकेका नगर उद्योग वाणिज्य सङ्घहरू उहाँहरूमा मेम्बर आएर यसको बृहत तपाईँको साइज बढ्दै गएको अवस्था छ। अब नेतृत्व कुन परिपाटीमा लिएर आउने भन्ने कुराहरूको बहस अहिले एउटा गरम मुद्दा त्यो पनि छ होइन।
उत्कर्ष
अब पहिला वरिष्ठ भइसकेपछि अटोमेटिक अध्यक्ष हुने थियो होइन, तर अब त्यसले पनि खै अलिक इफेक्टिभ भएन कि पहिले बरु अध्यक्ष लड्नु पर्दा सबै साथीहरूलाई रिझाउने, जिल्ला भ्रमणदेखि लिएर कार्यक्रमहरूमा इन्भल्भ हुने कुराहरू नै ठिक हो कि भन्ने लागेर जिल्लाका साथीहरूले धेरैले लेखेर विधान संशोधन हुनुपर्छ भनेर दिएको अवस्था पनि छ। तर जुन बाटो गए पनि हामी भनेको हाम्रो धर्म भनेको व्यवसाय गर्ने हो। व्यवसायको संरक्षण गर्नको लागि गभर्मेन्टसँग इन्टरनेसनल कम्युनिटीसँग आफ्नो कुराहरूलाई लबी गर्नको लागि सङ्घ महासङ्घ चाहियो हो। त्यो भनेको हाम्रो सेकेन्डरी प्लेटफर्म हो, फर्स्ट प्लेटफर्म त व्यवसाय नै हो। त्यसैले भोलि मेजोरिटी साथीहरूले विवेक प्रयोग गरेर जस्तो प्रक्रिया ल्याए पनि हामीले त्यसलाई एक्सेप्ट गरेर जानुपर्छ। अब आफू हुँदा ठिक नहुँदा ठिक भन्ने हिसाबमा गयो भने पनि विवाद आउँछ। यो त पहिला पनि भएको थियो। कहिलेकाहीँ यत्रो लाइभ संस्थामा धेरै मान्छे आबद्ध भएको संस्थामा सबै मान्छेको चित्त बुझाउनु पनि सकिँदैन। तर आफ्नो कुरा राख्ने, सङ्घर्ष गर्ने, साथीहरूलाई चित्त बुझाउने, आफ्नो कुरालाई आकर्षण गर्ने कुरा त सबैले गर्न पाउँछ, त्यो अधिकार छँदैछ। भोलि अब मेजोरिटी एजिएम भनेको त हाम्रो फाइनल बडी हो, त्यसले गरेको डिसिजनमा हामीले मनमुटाव नगरिकन त्यसलाई स्वीकारेर अगाडि जानुपर्छ। सधैँ आफैले भने जस्तो कुरा नहोला, नभए पनि कार्यरत भएर गयो भने फेरि पालो आउँछ भन्ने लाग्छ मलाई।
बजारमा त बहुमतका बलमा निर्णयहरू लादिए भने महासङ्घ फुट्न सक्छ भन्नेसम्म सुन्नमा आइसकेको छ, त्यस्तो त नहोला,
त्यो कुरा अलिक प्र्याक्टिकल। अब निर्णय त बहुमतले नै गर्छ जहाँ पनि होइन, डेमोक्रेसी सिस्टममा। तर कसैलाई टार्गेट बनाएर गरिएको छ भने त्यस्तो लाग्छ भने आफ्नो कुराहरू बहसमा लान सकिन्छ होइन। अब साथीहरू सबै जिल्लाका वस्तुगत सङ्घ या एसोसिएट ठुल्ठुला बिग हाउसहरू अब त्यत्रो सफल व्यवसायी सफल नेतृत्वहरूले आफ्नो विवेक त प्रयोग गर्छन् नि। त्यसरी अब कसैले इम्पोज गर्दा या कुनै समूहले इम्पोज गर्दा सबैले मान्ने भन्ने त आजको दुनियाँमा हुन्छ जस्तो लाग्दैन। इभन कमन जनताहरू पनि आफ्नो भोट एउटै घरबाट चारवटा पार्टीलाई भोट गएका उदाहरणहरू पनि छन्। विवेक त प्रयोग गर्छन् भने छलफलमा ल्याउनु पर्यो। र अब मेजोरिटी अब मिलेन, विवाद भयो र अल्पमतको कुरा सही लागेन भने त अब बहुमतले आफ्नो कुरा अगाडि लिएर जान्छ क्या र लिएर त्यसलाई स्वीकार्नुपर्छ।
त्यसलाई स्वीकार्नु।
तर अल्पमत भन्ने पनि छैन त्यस्तो, हामी एउटै व्यवसायी त हो भने अल्पमत बहुमत भन्ने छँदै छैन। कुनै एजेन्डामा छलफल हुने हो, डिफ्रेन्ट धारणा मात्रै हुने हो।
अब हामी महासङ्घबाट फेरि भृकुटी मण्डपमा जारी फर्नेक्स एक्सपोतिर आऊँ। यो दसैँ तिहारको लगायतका चाडपर्वहरूको माहौल पनि हो, उपभोक्तालाई आकर्षित गर्नका लागि विभिन्न अफरहरू पनि आउँछन्। एकीकृत रूपमा भृकुटी मण्डपको मेलामा जाने एउटा नेपाली उपभोक्ताले त्यहाँ अरू दिनभन्दा थप के सहुलियत पाउँछ, के नयाँ प्रडक्ट पाउँछ?
अनि अब यो एक्जिबिसनको कुरा गर्दा पनि, मेलाको कुरा गर्दा पनि हामीले सरकारलाई धेरै वर्षदेखि भनिरहेछौँ, व्यवस्थित एक्जिबिसन सेन्टरै भएन हाम्रो। अहिले अब धेरैवटा प्रधानमन्त्रीले घोषणा पनि गर्नुभएको छ, अस्ति अर्थमन्त्रीज्यूले पनि एकदम सकारात्मक कुरा गर्नुभएको छ होइन। त्यो चोबारमा एक्जिबिसन मेला गर्ने अनि त्यसको लागि टेन्डरको लागि स्टडीहरू सुरु भएको अवस्था चाहिँ छ। डिपिआर कि के बनाउने भनेर त्यसको स्टडी भएको छ। सबभन्दा पहिला त त्यो भयो भने हामी इन्टरनेसनली पनि आफ्ना प्रोडक्टहरूलाई परिचय गराउनलाई अलिकति सजिलो हुन्थ्यो। तर अहिले भएको अवस्थामा अहिले तपाईँको सोधेको क्वेसनको उत्तर दिनुपर्दा चाहिँ यसपालको तपाईँहरू गएर हेर्नु भने पनि यसपालको मेला अरू मेलाभन्दा धेरै गुणस्तरीय छ र यसो हेर्दाखेरि विदेशमै गएको जस्तो देखिने खालको मान्छेहरूले इन्स्टलहरू बनाउँदादेखि आफ्नो क्वालिटीको प्रोडक्टको डिस्प्ले गर्दाखेरि अलिक अन्तर्राष्ट्रिय झलकहरू आएको अवस्था देखिन्छ। र त्यसमा
तपाईँको कम्पनी हेरिटेज ग्रुप अफ कम्पनीका उत्पादन चाहिँ के के छन् अहिले बजारमा?
हो, त्यो म आउँदै थिएँ। अब मेरो कम्पनीको मेरो इन्स्टलको कुरा गर्दा चाहिँ अहिले मसँग सबभन्दा पहिला सुरु भएको रबराइज स्क्वायर मेट्रेस भन्ने छ। त्यसमा पनि मैले अहिले बोन्डेड मेट्रेस, स्प्रिङ मेट्रेस थपेको छु। यही एक्जिबिसनदेखि दुईवटा नयाँ प्रोडक्टहरू आएको छ। अब कार्पेटको उसमा पनि मैले ग्राफिक, रिब, स्ट्राइप, भेलोरहरू दिइरहेको थिएँ। अब छिटै नै तपाईँको प्रिन्टेड र एम्बुसिङ कार्पेट आउँदैछ, त्यसको लागि स्याम्पल पनि डिस्प्ले गरेको छु। अर्को प्रोडक्ट छ तपाईँको यो इपी फोम भन्छौँ हामी, त्यो चाहिँ अब कमन प्रोडक्ट, यो ज्याकेटमा लगाउने, कुमहरूमा लगाउने, ब्यागहरूमा लगाउने, ट्रेकिङहरूमा लगाउँदाखेरि त्यो रोल हुन्छ नि, त्यो ट्रेकिङमा पनि युज हुने, तपाईँको बाढी पहिरो आउँदाखेरि कमन खालको सस्तो खालको चिसो छल्नका लागि त्यो युज हुने प्रोडक्ट हो। यो कार्पेटहरू तल भुइँमा ओछ्याउँदा पनि चिसो नआओस् भनेर त्यसलाई ओछ्याइन्छ। यो चाहिँ कमन प्रोडक्ट हो। त्यसमा पनि हामीले त्यो मेट्रेसहरू बनाउँदा या सुत्नको लागि सिट भनेर सस्तो खालको मेट्रेस सिट भनेर त्यो पनि बनाएको छु, त्यो एक्जिबिसनमा छ। अब आउने चाहिँ अब मैले अब अहिले वर्कआउट गर्दैछु, अरू प्रोडक्ट पनि टफ्टिङको हुन्छ कि प्रिन्टेडका पनि डिफ्रेन्ट सेगमेन्ट, त्यसको लागि मैले मेसिनहरू पनि अर्डर गरिसकेको छु र कन्स्ट्रक्सनको फेजमा छ। यही कार्पेटकै दुई तिनवटा प्रोडक्टहरू थपिँदैछन्। अब यहाँ गएर पाउने भन्दा के हो भन्दाखेरि हामी वास्तवमा सबै आइटमको आफै डाइरेक्ट कस्टमरमा जान्नु पनि हाम्रो एजेन्ट थ्रुबाट, सब एजेन्ट थ्रुबाट एउटा मार्केटिङ च्यानल युज गरेर गइरहेछौँ। हामीले अहिले भनेको त प्रोडक्ट डिस्प्ले गर्ने, मसँग यस्तो यस्तो प्रोडक्ट छ, आउनेवाला यस्तो छ, यसमा यो सुधार गरेको छु, आउनुहोस् यो ब्रान्डलाई तपाईँ माया गर्नुहोस्, किनिदिनुहोस् भनेर एक्जिबिट गर्ने हो। त्यसमा कुनै कुनै मेट्रेसहरूको चाहिँ अब तपाईँले यहाँ आएर अर्डर गर्नुभयो भने 20% डिस्काउन्ट हुने, या यहाँ आएर कार्पेटको रोल गर्नु भने यो स्क्र्याच कुपनहरू छ, तपाईँको विदेश युरोप भ्रमण, तपाईँको ब्याङ्कक भ्रमण या क्यास डिस्काउन्टहरू छ। यो केही स्किम हामीले निकालेका छौँ होइन, यसको उपभोग गर्नुहोस् भनेर हामीले क्याम्पेन गर्ने हो। त्यो त पछि पनि चलिरहन्छ, यो सकिन।
उपत्यका बाहिर पनि प्लान्ट थप्ने केही योजना छ कि? जस्तो कि अब त सहरीकरण बाहिर बाहिर तीव्रतर रूपमा विकास भइरहेको छ।
उपभोक्ता यस्तो छ, यो चाहिँ बडा पेचिलो कुरा छ। उपभोक्ता बाहिर मसँग ल्यान्डहरू झापातिर त छ, तर अब कन्सन्ट्रेटेड मार्केट काठमाडौँ, पोखरा, हेटौँडा यहाँ बिचमै छ, चितवनहरू भए होइन। अब एउटा कर्नरमा गएर अर्को कर्नरमा आउनलाई लोजिस्टिक कस्टको कुरा आउँछ, हाम्रो इन्फ्रास्ट्रक्चरहरू धेरै विक छ। अब राज्यले बिजुली दिइसकेका छ, बिजुलीमा लगभग हामी आत्मनिर्भर हुँदै गइरहेछौँ, कम्प्लिटली नभए पनि। अब इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पर्यो, ठुल्ठुला हाइवे बनाउनु पर्यो, ट्रेनहरू ल्याउनु पर्यो, केबल कारहरूको एभाइलिटी बढाउनु पर्यो, मेचीको चिया महाकालीमा पुगेर बेच्न सक्ने वातावरण बन्नु पर्यो। अहिले इन्डियाबाट आउँछ उता, किनकि हाम्रो ट्रान्सपोर्टेसन कस्ट नै बढी पर्छ। त्यसैले अहिले तत्कालै बाहिर गइहाल्न सक्ने अवस्था पनि छैन। र भोलि सरकारले त्यस्तै सहुलियतपूर्ण हिसाबले औद्योगिक ग्रामहरू बनाउनु भयो भनेदेखि हामी त्यसको लागि हेर्न चाहिँ हेरिरहेछौँ। अब लङ रनमा त तपाईँले भने जस्तै अनुकूल वातावरण बन्दै गएपछि अब यसलाई डाइभर्सिफाइड गर्नलाई एउटा पश्चिममा एउटा पूर्वमा जानुपर्ने स्थिति पनि छ। त्यसको लागि अध्ययन भइसकेको छ, तर डिसिजनकै फेजमा पुगेको अवस्था चाहिँ छैन।
महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै
धन्यवाद छ। मलाई पनि मेरो केही कुराहरू राख्नलाई मौका दिनुभयो, धन्यवाद छ।
कार्यक्रम कर्पोरेट नेपालमा आज हामीले कुरा गर्यौं नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय कार्यसमिति सदस्य तथा कृषि उद्यम केन्द्रका सहसभापति एवं हेरिटेज ग्रुप अफ कम्पनीका कार्यकारी अध्यक्ष हेमराज ढकालसँग। अर्को हप्ता यिनै विषयवस्तु र नयाँ व्यक्तित्वका साथ फेरि उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।